नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। स्थानीय तहको विकास खर्च अत्यन्त न्यून, स्थानीय तहले विकास निर्माणमा खर्च गर्न सकेनन्। चालु आर्थिक वर्षमा विकास मन्त्रालयको खर्च लक्ष्य अनुरूप हुन नसक्दा अर्थ मन्त्रालयलाई दबाब, पुँजीगत खर्च हुन नसक्दा विकास निर्माणको आयोजना प्रभावित। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग निर्माणको काम 2081 सम्ममा सम्पन्न गर्ने, फास्ट ट्र्याकको अबको 4 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने दावी। मलको अभाव र समयमै वर्षा नहुनाले यस वर्ष धान उत्पादनमा कमी हुने, धान उत्पादन घटेपछि तनहुका कृषक चिन्तित। र सोमबारको नेप्से परिसूचक 13.51 अङ्कले बढेर 1140.89 बिन्दुमा, लगानीकर्ता थप उत्साहित बन्दै। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। स्थानीय तहले एक रुपैयाँ पनि विकास खर्च गर्न नसकेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चालु खर्च 31% रहेको छ, तर विकास खर्च भने शून्य छ। आवश्यक कर्मचारी नहुँदा र कानुन अभावमा स्थानीय तहले बजेट खर्च गर्न चुकेको जानकारहरूले औँल्याएका छन्। एक रिपोर्ट।
अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार केन्द्रबाट प्रदेश र स्थानीय तहमा 4 अनुदान शीर्षकबाट बजेट जान्छ, जसमध्ये महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिसम्म समानीकरण अनुदान 40 अर्ब 39 करोड रुपैयाँ स्थानीय तहमा हस्तान्तरण भएको छ भने सशर्त अनुदान 46 अर्ब 31 करोड रुपैयाँ मात्र केन्द्रबाट गएको छ। नियमअनुसार समानीकरण अनुदान शीर्षकबाट प्रशासनिक कार्य सञ्चालन तथा कर्मचारीको तलब भत्तामा खर्च गर्नुपर्छ भने सशर्त अनुदान विषयगत रूपमा खास क्षेत्रमा खास शर्तका आधारमा विकास निर्माण क्षेत्रमा जान्छ। तर स्थानीय तहले पहिलो चौमासिकको चालुतर्फ 31% अर्थात् 41 अर्ब रुपैयाँ खर्च गरेको छ। पुँजीगततर्फ 1 रुपैयाँ पनि खर्च गरेको महालेखाको तथ्याङ्कमा उल्लेख छैन।
रियल टाइम बेसमा चाहिँ डाटाहरू अपग्रेड भइरहेको हुन्छ, अपडेट भइरहेको हुन्छ। त्यही अपडेट डाटालाई हामीले दैनिक रूपमा वेबसाइटमा पनि हाल्छौँ र यी विभिन्न ठाउँमा दिनुपर्ने वित्तीय प्रतिवेदनहरू सम्बन्धित निकायमा पनि दिन्छौँ। त्यसैको आधारमा अहिले हामीले जे कुरा गरेका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा स्वीकृत गरेको बजेटभन्दा बाहिरी शीर्षकमा खर्च लेख्ने गरेको र विकास खर्चका लागि विनियोजित बजेट चालु खर्चमा रकमानान्तर गरेको ठहर गरेको छ। स्थानीय सरकार ऐन 2074 विपरीत स्थानीय तह कोषबाट आफू निकटका व्यक्ति वा संस्थालाई ठूलो रकम सहायता दिएको समेत आयोग सुझाव प्रतिवेदनमा उल्लेख छ। विकास निर्माणका आयोजनामा स्थानीय तहका कर्मचारी र उपभोक्ता समिति बीच मिलेमत्तो गरी कामै नगरी हिसाब फर्चोट गरेको भन्दै कानुन र वित्तीय अनुशासन कायम गर्न 61 बुँदे सुझाव पत्र सहित स्थानीय तहलाई निर्देशन दिइएको छ। जनप्रतिनिधि सुविधाभोगी हुने तर कानुन अनुसार विकास निर्माणमा कामै नगरेकाले विकास खर्च हुनै नसकेको जानकारहरूले औँल्याएका छन्।
खर्च गर्ने क्षमताको लागि जनशक्ति चाहिन्छ। उनीहरूसित जनशक्ति एउटा छँदै छैन, अर्को भएकोमा जनशक्तिमा स्थायित्व छैन। अर्को चाहिँ यो उपभोक्ता समिति भनेर जुन नेपालमा आयो अवधारणा, उपभोक्ता समितिको अवधारणा चाहिँ राम्रो हो, तर चाहिँ त्यसको व्यवहार राम्रो होइन अहिले, किनभने अहिले असली उपभोक्तै छैन मान्छे गाउँमा।
विनियोजित बजेटको 5 साउन, कार्तिक 2, माघ 2 र 2 वैशाख गरी 4 किस्तामा प्रदेश तथा स्थानीय तहको खातामा अनुदान जाने गर्छ। त्यसो त केन्द्र सरकारले पनि हालसम्म करिब 7% मात्र विकास खर्च गर्न सकेको छ। तिनै सरकारले बजेट खर्च गर्न नसक्दा विकासका लागि भनी छुट्याइएको पैसा सरकारी ढुकुटीमा थन्किएको छ। क्यामेरामा एमके श्रेष्ठ र माधव प्रसाद घिम्रेको साथमा पवन तामाङको रिपोर्ट।
सरकारले चालु आर्थिक वर्षमा पनि विकास खर्च लक्ष्य अनुरूप खर्च गर्न सकेको छैन। गत आर्थिक वर्षमा सरकारले अपेक्षाकृत विकास खर्च गर्न नसकेपछि अर्थ मन्त्रालयको आलोचना भएको थियो। चालु आर्थिक वर्षमा पनि सरकारले विकास खर्च लक्ष्य अनुरूप गर्न सकेको देखिँदैन। भौतिक पूर्वाधार, ऊर्जा, सहरी विकास, पर्यटन लगायतका मन्त्रालयको प्रथम चौमासिक गत वर्षको भन्दा पनि कम देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा पुँजीगत अति कम रहेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। चालु वर्षमा पुँजीगत खर्च 4 खर्ब 8 अर्ब रकम छुट्याइएकोमा प्रथम चौमासिकमा 24 अर्ब 71 करोड मात्रै खर्च भएको छ। यो गत वर्षभन्दा 5 अर्ब 18 करोडले कम खर्च हो।
पुँजीगत खर्च गर्ने जिम्मा पाएका 51 सरकारी निकायले लक्ष्य अनुसारको खर्च गर्न सकेका छैनन्। विकास बजेट खर्च गर्ने जिम्मा पाएका मुख्य मन्त्रालयहरू भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ऊर्जा तथा जलस्रोत मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय लगायत कुनै पनि मन्त्रालयले लक्ष्य अनुसार खर्च गर्न सकेको देखिँदैन। नेपाली सेनाले काठमाडौँ तराई द्रुतमार्ग निर्माणको काम 2081 सालसम्ममा सम्पन्न गर्ने घोषणा गरेको छ। फास्ट ट्र्याकको पछिल्लो कार्यप्रगतिबारे जानकारी दिन सैनिक मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा सेनाले अबको 4 वर्षमा निर्माण कार्य सम्पन्न गरिने जनाएको हो। पत्रकार सम्मेलन गर्दै सेनाका प्राविधिक सहायक रथी शरदलाल श्रेष्ठले कुल 72.5 किलोमिटर लम्बाइको फास्ट ट्र्याकमा 6.41 मिटर सुरुङ र 10.59 किलोमिटर पुल र 55.5 किलोमिटर सडक निर्माण हुने जानकारी दिनुभयो। द्रुत मार्गको 3 ठाउँमा सुरुङ मार्ग हुनेछ, जसअनुसार महादेव डाँडामा 3.335 किलोमिटर, धेद्रेमा 1.630 किमी र लेन्डाँडामा 1.430 किलोमिटर लामो सुरुङ हुनेछ। सेनाले जटिल प्रकृतिका पुलहरूका निर्माण 2077मा सुरु गरेर 2080 सम्ममा सक्ने जनाएको छ। अन्य पुलहरूको निर्माण 2077मा सुरु गरेर 2080 को पुसमा सक्ने सेनाको लक्ष्य छ। सेनाले 2078 जेठबाट सुरुङ निर्माणको काम सुरु गरेको थियो। ग्लोबल आइएमई बैंकले बिग मर्जरपछि विदेशमा पनि खाता खोल्ने योजना ल्याउने भएको छ। केही दिनअघि मात्र बिग मर्जर गरेको ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानीको वातावरण राम्रो बन्दै गएको बताउनुभयो। सिडनीमा आयोजित अन्तर्क्रियामा बोल्दै ग्लोबल आइएमईका अध्यक्ष ढकालले विदेशमा भएका नेपाली लगानीकर्ताका लागि ग्लोबल आइएमई बैंकले लगानीको सहजकर्ताको भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो। हाल अस्ट्रेलिया लगायत भारत, बेलायत, मलेसिया र जापानमा सम्पर्क कार्यालय रहेको ग्लोबल आइएमई बैंकले अस्ट्रेलियामा शाखा खोल्ने तयारी गरेको भएको बैंकका अध्यक्ष ढकालले जानकारी दिनुभयो। बिजनेस न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। यस वर्ष तनहुमा धान उत्पादन घटेको छ। मलको अभाव र समयमै वर्षा नहुनाले धान उत्पादनमा कमी आएको कृषकहरूले बताएका छन्। एक रिपोर्ट।
कृषि ज्ञान केन्द्र तनहुँका अनुसार यस वर्ष 18,650 क्षेत्रफल हेक्टरमा 62,533 मेट्रिक टन धान उत्पादन भएको छ, जुन गत वर्ष 18,977 हेक्टर क्षेत्रफलमा 63,735 मेट्रिक टन धान फलेको थियो। यस वर्ष रोपाईको बेलामा मलको अभाव भएकाले सरकारले रासायनिक मलको समयमै उपलब्ध गराउनु पर्ने कृषकहरूले बताएका छन्।
रोपाइँ गर्ने बेला त्यति पानी परेन। पहिलो कुरो रोपाइँ नै ढिलो भयो हैन। रोपाइँ ढिलो भएपछि बिउ बुढो भयो, त्यो बिउको उत्पादकत्व स्वतः घटेर जान्छ। अर्को कुरो के भयो भने जतिखेर चाहिँ हामीले टपड्रेस गर्ने बेला धानलाई टपड्रेस गर्न जुन युरिया मल चाहिन्थ्यो त्यो मल चाहिँ समयमा चाहिँ किसानहरूले प्राप्त गर्न सक्नु भएन।
हाल कृषकहरूले नै खेतमा धान लगाउन छाडेकाले पनि धान उत्पादन घटेको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। तनहुँबाट टिभी जर्नलिस्ट सबिल लामिछानेको रिपोर्ट।
निर्माणको जिम्मा लिएका ठेकेदारको चरम लापरवाही र गैर जिम्मेवारीका कारण बेनी अस्पतालको भवन अलपत्र परेको छ। निर्माण सम्झौता अनुसार तोकिएको समयमै काम भएको भए उद्घाटनको तयारीमा हुने 3 तले 50 शैय्याको अस्पताल भवन अन्डरग्राउन्ड ढलान गरेपछि अलपत्र छाडिएको हो। भवन निर्माणको जिम्मा लिएको निर्माण व्यवसायी कामै छाडेर भागेपछि भवनको काम अलपत्र परेको अस्पताल विकास समितिका अध्यक्ष बेलबहादुर कटुवालले जानकारी दिनुभयो। सरकारी अनुदानमा विदेशमा कृषि तालिम लिन गएका युवाहरूले स्वदेशमा कृषि व्यवसायबाट मनज्ञ आम्दानी गर्न थालेका छन्। इजरायलबाट 11 महिने कृषि प्रशिक्षार्थी तालिम लिई फर्केका डडेलधुराका कृषक आफ्नै खेतबारीमा व्यावसायिक कृषि खेती गर्न थालेका छन्। एक रिपोर्ट।
डडेलधुरा परशुराम नगरपालिका वडा नम्बर 4 का कृषक ओम प्रकाश जोशी साना किसान सहकारी संस्था मार्फत इजरायलबाट 11 महिना कृषि प्राविधिक तालिम लिई फर्केपछि आफैले व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। व्यावसायिक खेतीबाट युवाहरूले राम्रो आम्दानी गर्न थालेका छन्। युवा कृषक जोशीले डडेलधुरामा आफ्नै खेतबारीमा व्यावसायिक कृषि खेती सुरु गरेका छन्।
एउटा नमुना नगरपालिका बनाउनका निमित्त, यहाँका बेरोजगार युवाहरूलाई रोजगारी दिनका निमित्त म लागिरहेको छौँ। यहाँ देख्न सकिन्छ यो पुरै आलु खेती गरेको दृश्य छ। यहाँ मल्चिङ गरेर आलु खेती गरेको छ। कुन चाहिँ फस्टाउँछ, कुन चाहिँ यो वातावरण सुहाउँदो हुन्छ, त्यसका लागि हामीले गरिरहेका छौँ।
उनी आफू मात्र नभई आफ्ना छरछिमेकीलाई समेत व्यावसायिक कृषि पेसामा जोडिरहेका छन्। इजरायलमा सिकेको सिप गाउँघरमा सिकाउँदा अन्य किसानहरू समेत प्रविधिको पहुँचमा पुगेका छन्। विगतमा परम्परागत रूपमा कृषि खेती गर्ने यहाँका किसान अहिले आधुनिक प्रविधिबाट खेती गर्ने प्रविधि सिकेपछि व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्।
अहिले साल अब नाति विदेश गयो, विदेश यसो सिकेर ल्यायो। अब अरू वर्ष अरू तरिकाले लाउँथे, अब गोठे मल हालन्थे। अहिले साल हामीले युरिया र डिएपी पोटास हालेर अहिले लगाएको छु। अहिले अब अहिलेको तुलनामा आगे साल राम्रो फल्यो भने, अहिले साल राम्रो फल्यो भने अगाडि पनि आगे साल पनि हामी यसरी लाउनेछौँ। अहिले साल राम्रो फलेन भनेपछि हामी यसरी लाउँदैन फेरि।
यसरी किसानहरू व्यावसायिक रूपमा खेती गरिरहँदा डडेलधुरामा रहेको कृषि ज्ञान केन्द्रले भने किसानहरूका लागि सरकारी अनुदान रहेको जनाएको छ। कृषि पेसामा व्यावसायिक रूपमा रहेका कृषकहरूलाई समूह निर्माण सरकारी तथा संस्थागत रूपमा 50% अनुदानको कार्यक्रम रहेको छ।
हाम्रो मेन कार्यक्रमहरू 50% अनुदानमा हो कार्यक्रमहरू। अब वैदेशिक रोजगारीबाट आएका केटाहरूले उनीहरूले सूचना हाल्यो भने प्राथमिकताका आधारमा राखिन्छन् तिनीहरूलाई पनि। र तिनीहरू अहिले हामीसित त्यस्ता कोही आएनन् कोही त्यस्ता किसानहरू।
परिश्रम गरे आफ्नै जमिनमा सुन फल्छ भने जस्तै विदेशमा गएर पसिना बगाउनुभन्दा आफ्नै खेतबारीमा व्यावसायिक तरकारी खेती गर्न सकिन्छ। सरकारले पनि युवा लक्षित सिपमूलक कार्यक्रमलाई प्राथमिकता दिई विदेशबाट काम सिकेर बसेको युवाहरूलाई स्वरोजगारतिर लैजान सके देशको अर्थतन्त्रमा नै सुधार हुने देखिन्छ। विदेशबाट काम गरेर फर्किएका युवाहरूले अहिले आफ्नै गाउँघरमा व्यावसायिक कृषि तथा पशुपालनबाट राम्रो आर्जन गर्न सफल भएका छन्। न्यूज 24 टेलिभिजनका लागि डडेलधुराबाट उत्तर विष्टको रिपोर्ट।
अब शेयर बजार सम्बन्धी प्रसंग। सोमबारको नेप्से परिसूचक 13.51 अङ्कले बढेर 1140.89 बिन्दुमा पुगेको छ। यो गत एक महिना यताकै उच्च बिन्दु हो। मंसिर 16 गतेदेखि निरन्तर सामान्य अङ्कले उकालो लाग्दै आएको बजार सोमबार दोहोरो अङ्कले बढेर एक महिना यताकै उच्च बिन्दुमा पुगेको हो। एक रिपोर्ट।
आइतबारको तुलनामा सोमबारको नेप्से परिसूचकमा उत्साहजनक वृद्धि भएको छ। परिसूचकसँगै कारोबार रकममा पनि उच्च सुधार भएको छ। पछिल्लो समय सेयर कारोबार 15 देखि 35 करोडमा सीमित भइरहेको थियो। सोमबार बजारमा 46 करोड 42 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बजारमा 173 कम्पनीको 14 करोड 59 लाख कित्ता सेयर किनबेच भएको छ। सोमबार कारोबारमा आएका दुई समूह बाहेक बाँकी समूहको सेयर बढेको छ। सबैभन्दा बढी निर्जीवन बीमा समूह 156 अङ्कले उकालो लागेको छ। त्यसैगरी जीवन बीमा समूह 60, माइक्रो फाइनान्स समूह 50, विकास बैंक समूह 28, उत्पादनमूलक समूह 29, होटल 13, हाइड्रो पावर 16, ट्रेडिङ 16 र बैंकिङ समूह 7 अङ्कले बढेका छन्। अन्य र म्युचुअल फन्ड समूह सामान्य अङ्कले ओह्रालो लागेका छन्। बजारमा 8 कम्पनीको करोडौंको सेयर कारोबार भएको छ। नेपाल बैंकको सबैभन्दा बढी सेयर कारोबार भएको छ। बैंकको 2 करोड 30 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। एनएमबी बैंकको 1 करोड 92 लाख, डिप्रोक्स लघुवित्तको 1 करोड 72 लाख, स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको 1 करोड 67 लाख, हिमालयन डिस्टिलरीको 1 करोड 23 लाख, प्रभु बैंकको 1 करोड 18 लाख, नेपाल लाइफ इन्सुरेन्सको 1 करोड 17 लाख र बुटवल पावर कम्पनीको 1 करोड 15 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय तहको विकास खर्च अत्यन्त न्यून, स्थानीय तहले विकास निर्माणमा खर्च गर्न सकेनन्। चालु आर्थिक वर्षमा विकास मन्त्रालयको खर्च लक्ष्य अनुरूप हुन नसक्दा अर्थ मन्त्रालयलाई दबाब, पुँजीगत खर्च हुन नसक्दा विकास निर्माणको आयोजना प्रभावित। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग निर्माणको काम 2081 सम्ममा सम्पन्न गर्ने, फास्ट ट्र्याकको अबको 4 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने दावी।
मलको अभाव र समयमै वर्षा नहुनाले यस वर्ष धान उत्पादनमा कमी हुने, धान उत्पादन घटेपछि तनहुँका कृषक चिन्तित। र सोमबारको नेप्से परिसूचक 13.51 अङ्कले बढेर 1140.89 बिन्दुमा लगानीकर्ता थप उत्साहित बन्दै। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।